नेकपा एमाले मोरङमा संस्थापन पक्षलाई धक्का दिँदै विनोद ढकालले अघि सारेको इतर समूह नै निर्वाचित भएको छ। नेकपा एमाले मोरङको 10औं जिल्ला अधिवेशनबाट अजम्बर राई अध्यक्षमा निर्वाचित भएका छन्। मोरङको पदाधिकारीमा नेता विनोद ढकाल समूहका सबै उम्मेद्वार नै निर्वाचित भएका छन्। अध्यक्षमा उम्मेद्वार राईले 446 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी संस्थापन समूह समर्थित राजकुमार ओझाले 407 मत पाएका छन्। राईले ओझालाई 39 मतान्तरले पराजित गरेका छन्। यस्तै उपाध्यक्षमा सागर थापा निर्वाचित भएका छन्। उनले 422 मत ल्याएका छन्। उनका निकटतम प्रतिद्वन्दी शान्ति लिम्बुले 391 मत पाइन्। लिम्बू निवर्तमान संगठन कमिटी उपाध्यक्ष समेत थिइन्। सागरलाई यसअघि एमाले मोरङले खानेपानीको निर्वाचनमा पार्टीको विरुद्धमा गएर उम्मेद्वार उठाएको भन्दै केही समय निलम्बन समेत गरेको थियो। यस्तै सचिवमा सोमराज थापा निर्वाचित भएका छन्। उनले 462 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी रविन थापाले 368 मत पाएका छन्। उपसचिवमा सन्तोष बान्तवा राई निर्वाचित भएका छन्। उनले सर्वाधिक 490 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी इर्जालाल राजवंशीले 311 मत पाए। यस्तै उपसचिवमा उषा झा निर्वाचित भएकी छन्। झाले 418 मत ल्याउँदा विराटनगर महानगरपालिकाकी उपमेयर समेत रहेकी निकटतम प्रतिद्वन्दी शिल्पा निराला कार्कीले 405 मत प्राप्त गरेकी छन्। जिल्ला सदस्यहरूको भने मतगणना जारी छ। 165 सदस्य कार्य समितिका लागि भएको निर्वाचनमा यसअघि 71 जना निर्विरोध निर्वाचित भएका थिए। फागुन 17 देखि सुरु भएको अधिवेशनमा 911 प्रतिनिधि मध्ये 888 जनाले मतदान गरेका थिए। संस्थापन पक्षले लामो समयसम्म सर्वसम्मतको प्रयास गरे पनि एमाले मोरङको नयाँ नेतृत्वका लागि निर्वाचन भएको हो। एमालेको अधिवेशनबाट कोशी प्रदेशको प्रदेश अध्यक्षमा एक्लै लडेर झिनो मतले संस्थापनसँग पराजित भएका विनोद ढकालले आफ्नो शक्ति देखाउँदै पार्टी नेतृत्वलाई धक्का दिएका छन्। पार्टी संस्थापनले सर्वसम्मत नेतृत्व चयनको प्रयास गरे पनि राजकुमार ओझासँग ढकालले आफ्नो उम्मेद्वारको रूपमा अजम्बर राईलाई अध्यक्षमा उठाएका थिए। जिल्ला समन्वय समितिका प्रमुख समेत रहेका राई मोरङ एमालेका पुराना जनजाति नेता हुन्, जसलाई एमालेका प्रतिनिधिले निर्वाचित गरेका छन्। राजकुमार ओझालाई अध्यक्ष बनाउने पक्षमा नेकपा एमालेका उपाध्यक्ष गुरु बराल, कोशी प्रदेशका इन्चार्ज तथा स्थायी कमिटी सदस्य शेरधन राई, स्थायी कमिटी सदस्य तथा प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसंगठन समन्वय संयन्त्रका इन्चार्ज भानुभक्त ढकाल, प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा, केन्द्रीय सदस्य तथा मोरङ इन्चार्ज जीवन घिमिरे लगायतका शीर्षस्थ नेता उभिएका थिए भने विनोद ढकाललाई केन्द्रीय सदस्य रामलाल शाह र नैनकला ओझाको साथ थियो। नेकपा एमाले कोशी प्रदेश कमिटिमा अध्यक्षको उम्मेद्वार बनेका ढकाल घनश्याम खतिवड़ासँग पराजित भएका थिए। प्रदेशको अधिवेशन सम्पन्न भएपछि भने ढकालले असन्तुष्टहरूको नेतृत्व गर्दै आएका छन्। अहिले गृह जिल्ला मोरङमा आफ्नो प्यानलले जिताएर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिने गरी संस्थापन इतर समूहको बलियो नेता बनेका छन्।